नमस्ते हजुर।
हजुर नमस्ते। कहाँबाट पाल्नुभयो होला? नानी बिछौना लिएर आऊ त।
हजुर आमाले फेरि को आएछ? ल बस्नुहोस्।
हजुर यहाँ बस्नुहोस्। कति कामले पाल्नुभयो, कहाँदेखि पाल्नुभयो?
पारी गाउँदेखि आएको हो, हजुरहरूसँग साइनो जोडौँ भनेर। हजुरको छोरी पनि पढाइसकेर बसेको छन् घरे। अनि मेरो भतिजा पनि जागिर खाएको छ। मेरो भतिजाको लागि तपाईँको छोरीको हात माग्न आएको हुँ। के छ विचार हजुरको?
अब बिहा गर्ने उमेर त भयो, अब गर्ने विचार त थियो।
हजुर
अहिलेको कालबेला अनुसार त केटाकेटी तपाईँ हामीले भनेर भएन, उनीहरू दुईजनाको मन मिल्न पर्यो।
हजुर हजुर।
उनीहरू दुई चारवटा कुरा गरून्, उनीहरूको मन मिल्यो भने ठिकै छ।
के छ हजुर, छोरीलाई बाहिर बोलाउनुहुन्छ कि दुईटा केटाकेटीसँग गफ गर्न लाउने हो कि?
ठिकै छ, म बोलाउँछु। छोरी, ए छोरी,
हजुर
तिमी यहाँ आऊ त।
के भयो आमा, किन बोलाउनु भएको मलाई?
अब छोरी यही हो, हेर्नुहोस् हजुरहरूलाई कस्तो लाग्छ। अब मैले मात्रै भनेर भएन, छोरीको विचार पनि के छ। छोरी अब तिमी आफै कुरा गर, म चाहिँ गएँ भान्सातिर,
हस् हुन्छ, खाना पकाउनु मलाई भोक लाग्यो।
खाना बनाउँछु, तिमी कुरा गर।
नमस्ते, कहाँदेखि हजुरहरू आउनुभएको?
नमस्ते, हामी पारी गाउँदेखि आएका हौँ। मेरो भतिजो यही हो। नानीलाई कस्तो लाग्यो, मनपर्छ पर्दैन, अगाडि कुराकानी चलाऊँ।
मन पर्ने र नपर्ने त कुरा छैन यहाँनिर। उहाँले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, मान्छे राम्रो भएर हुँदैन, आफ्नो ह्याबिट राम्रो हुनुपर्छ। त्यही भएर उहाँले कति पढ्नु भएको छ। मेरो पनि आमाले, आमा मात्रै हो, बाउ हुनुहुन्न। जे आमा भयो नि बाउ भयो नि मात्रै आमा मात्रै हो। हरेक थोक गर्ने आमाले नै हो। मैले आमाको मेहनत मजबुरी लिएर पढेर माथि यति ठुलो स्थानमा पुगेको मान्छे हो म। त्यसरी नै मैले अहिले जो आयो, जस्तो आयो, जस्तो पायो त्यस्तैसँग म बिहा गरेर हिँड्न सक्दैन। त्यही कारणले म उहाँको ह्याबिट कस्तो छ बुझ्न चाहन्छु पहिलो कुरा।
ल केटा, राम्रोसँग कुरा गर्दै गर, म एकछिन बाहिर बस्छु।
कति पढेका छौ तिमी?
12 पढेको।
के बल्ल 12? के जागिर खान्छौ तिमीले?
पुलिस।
त्यति जागिर खाने मान्छेले मलाई पाल्न सक्छौ? कसरी आँट गर्यौ मसँग बिहे गर्ने?
पालिहाल्छु नि, महिनाको 20,000 आउँछ।
जाबो त्यति जागिरले तिमीले मलाई पाल्न सक्छौ भन्ने आँट गर्छौ? यस्तो सोच गर्नुभन्दा पहिले तिमीले आफूलाई हेरेर मात्रै सोच गर, बुझ्यौ? तिमी यहाँबाट गइहाल।
कस्तो घमण्डी खालको देख्दैछ, यसको मुख हेर्नु पनि छैन मलाई।
त कस्ता मान्छेहरू यहाँ आउँछन् बा।
ल अङ्कल, मलाई केटी मन परेन,
किन, केटी त ठिकै थियो त।
साह्रै घमण्डी रहेछ नि।
हो र?
हजुर।
आमा म हिँडेँ, बस्नु, अहिले गाडी छुट्छ, आफ्नो ख्याल गर्नु राम्रोसँग है, बुढाबुढी मान्छे।
अब तिमीलाई के गर्नु त, विदेश जाने घमण्ड गर्यौ, राम्रा राम्रा घरका केटाहरू खानदानी केटा आउँदा बिहा गर्न मान्नौ, आफ्नो पढाइको घमण्ड गर्यौ। अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु, राम्रोसित जानु, मलाई बराबर फोन गरिरहनु।
हस् आमा, म फोन गरिराख्छु, तपाईँ आफ्नो ख्याल गर्नु, म मेरो ख्याल गरिहाल्छु नि, मेरो चिन्ता नगर्नु। म जति पढेका हुनु पर्यो नि उहीँ विदेशमा पाइन्छ आमा। म जति नै डिग्री पास गरेका केटाहरू उहीँ बिहा गर्छु, अनि बिहा गरेर नै म आउँछु नि ज्वाइँ लिएर। तपाईँलाई पैसा सैसा पठाउँछु, ख्याल गर्नु है आफ्नो। म जान्छु आमा, ल राम्रोसँग बस्नु, अनि म फोन गरिराख्छु आमा।
ल बा ल, म के भन्नु, ल ल ल ल
ल बस्नु है, मेरो चिन्ता नगर्नु भाइ।
ल ल।
ल राम्रोसित जानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
यो बाख्री फेरि ढुक्रेको ढुक्रै गर्छ। जहाँ जान्छु त्यही लान्छु हिँड, तिमी बिना म जिउन सक्दिन। आइगम तँलाई छु कस्तो खालको बाख्रो रहेछ, औरेको डौरेकै।
टेन्सन भयो नि, घरबाट निक्लेर हिँड्यो। के भएर बन्द भयो नेपाल?
खै बिहान समाचारले भन्दै थियो आज र भोलि नेपाल बन्द छ अरे।
त्यही भएर त नेपालै मन पर्दैन मलाई।
मन नपरे क्यारुम त अब नेपाल बन्द भइहाल्यो के रे।
अब म के गर्ने होला, गाडी नै नआएपछि।
अब के गर्ने, फर्केर घरै गए भइगयो नि।
घरबाट निक्लेर हिँडेको, फेरि आमासँग बिदा लिएर हिँडेको, गाह्रो पर्यो।
अब मैले क्यारुम त नि गए भइगयो नि, नेपाल बन्द रहेछ भने फर्किने नि। कहाँ बस्नुहुन्छ त यता?
अगाडि नै भन्नु पर्थेन। अनि यतिखेरसम्म यहाँ बसेर टाइम मात्रै
अघि नै सोध्नु पर्यो नि,
अनि नचिनेको मान्छेले झ्याप्प बोलाउन गाह्रो हुँदैन।
बोलाएको भए भइहाल्थ्यो के रे।
हजुरले यता के गर्नु लाग्यो अहिले?
बाख्रा चराउँदैछु, हेर्नुहोस् त बाख्रा देख्नु भएन?
यता आउनु न, केही कुरा छ।
हजुर आए भइहाल्यो नि।
ल म आएँ।
के कुराहरू भन्नुहोस् न।
गाडी नै पाएन क्या अहिलेसम्म, कुड्यो कुड्यो।
कहाँ हो र तपाईँको घर? घर फर्के भइहाल्यो नि। आज गाडी पाउँदैन, भोलि पनि पाउँदैन, तपाईँ घर जानुहोस्। घर कहाँ हो र?
घर पनि कति टाढा हिँडेर आएको। घर त 1 घन्टा हिँडेर जानुपर्छ। अगाडि पनि हिँडेर आएको, खुट्टा दुखेर।
ए माथि नै पो रहेछ, उकालो बाटो छ होला है।
उकालो छ बाटो।
अब 1 घन्टा लाग्यो नि, 2 घन्टा लाग्यो नि, अब जानु त परिगयो।
आमासँग बिदा लिएर आएको, फेरि जाने झ्याउ भयो नि।
खासमा हजुर जान लागेको कहाँ हो?
विदेश जानु लाग्यो।
विदेश? मलाई त्यो विदेश, छोरी मान्छे विदेश गएको त मन पर्दैन।
त्यसो म काम गर्न जान लागेको होइन, पढाइ गर्न जान लागेको। गाउँघरमा भने जस्तो म जति पढेको केटाहरू पनि पाएन बिहा गर्नलाई, त्यही भएर म त बिहा सिहा गर्दिनँ भनेर क्यान्सल हानेर विदेश हिँडेको। त्यही पनि आज बन्द रहेछ, कसरी घर फर्केर जाने
त्यसो भए त ठिकै छ, आफ्नो लाइफ बनाउन अनि पढाइको लागि हो भने ठिकै छ होइन। पढेर केही गरेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मेरो मान्यता है।
हो। अनि हजुरले के गर्नुहुन्छ नि?
म अहिले खासै केही गरिरहेको छैन, पढ्दैछु भनौँ न।
पढाइलाई कहाँ पुऱ्याउनु भयो?
डिग्री सकेर अहिले पिएचडी गर्दैछु।
हो र?
पढाइ सकेर आफ्नै देशमा केही गर्ने विचार छ।
ए
केही न केही आफ्नै देशमा गर्नु पर्ला। विदेश जाने भनेपछि मलाई मनै पर्दैन।
मलाई फोन नम्बर दिनु न, म पनि डिग्री पढेर अहिले पिएचडीको लागि युज गर्दैछु, म हजुरलाई कल गर्छु नि।
हुन्छ, टिप्नुहोस् न।
भन्नु न।
98
98 11
11 97 43 31।
अनि अनि हस्, thank you हजुरलाई, म बेलुकी कल गर्छु ल।
ओके, भइहाल्छ नि।
उठाउनु नि फेरि, डिस्टर्ब त हुँदैन नि मैले फोन गर्दाखेरि?
हुँदैन हुँदैन, केही फरक पर्दैन।
हस्,
हजुरलाई जति बेला मन लाग्छ कल गर्नुहोस् न, भइहाल्यो नि।
हुन्छ, म फोन गर्दै गर्छु, जान्छु ल, बाई। आमा, म त आएँ, गाडी नै पाएन बाटोमा, कुडे कुडे।
ए मलाई एक्लै छोडेर गएथ्यौ, आयौ।
हाई।
के छ हजुरको हालखबर?
ठिक छ।
ठिकै छ?
अनि हजुरको?
अँ, मेरो पनि ठिकै छ भन्नुपर्छ। हिँड्दा हिँड्दै लास्टै दुःख भयो होला है।
हो नि, हिँड्दा हिँड्दै दुःख भइहाल्छ नि।
अनि अरू के छ हजुरको हालखबर?
मेरो त ठिक छ। हजुरको बाख्रा चराउनु जाने काम रोकियो कि जाने हुनुहुन्छ?
आज बाबा जानुभयो बाख्रा चराउन, कहिलेकाहीँ बाबा जानुहुन्छ, कहिलेकाहीँ म जान्छु, कहिलेकाहीँ बहिनी जान्छ।
बाबा जानुहुन्छ? ए हजुरको बहिनी नि हुनुहुन्छ?
छन्।
ए राम्रो नि।
अनि हजुरको
मेरो त मम्मी र म मात्रै हो।
बाबा हुनुहुन्न?
बाबा हुनुहुन्न।
कहाँ हुनुहुन्छ बाबा?
बाबा त अब हामीलाई सानैमा छोडेर गएको अरे।
ए
मम्मीले मलाई सानैदेखि माया गरेर हुर्काउनु भयो, पढाउनु भयो, अहिले यस्तो स्थानसम्म ल्याउनु भएको।
ए ल ठिकै छ।
तर पनि बाबाको कुनै महसुस चाहिँ भएन।
एउटा कुरा भनौँ म हजुरलाई,
भन्नुहोस् न।
म हिजो तपाईँले भेटेदेखि भित्रभित्रै मन पराउन थालेको छु।
ए हो र?
हो,
मन पराउनु पनि हजुरको दोष होइन, ठिकै छ नि त।
हिजो बेलुका फोनमा बोल्दा
मनले मन परायो भने चाहिँ राम्रै त भयो नि।
बोली कस्तै मिठो लाग्थ्यो क्या मलाई।
हो र?
हो,
हजुर पनि त त्यस्तै हुनुहुन्छ नि, बोली नि मिठो, स्वरै मिठो, मान्छे पनि हेरिराखौँ जस्तो हुनुहुन्छ।
हो र, साँच्ची हो र?
हो नि।
भन्नुहोस् र,
हो।
मैले पनि बिहा गरेको छैन, हजुरले पनि टन्नै पढ्नु भएको रहेछ, मैले पनि पढेको छु।
हो र?
के हामी बिहा गर्ने हो र?
सोचौँ न अब, हतारमै निर्णय लिन चाहिँ सक्दिनँ होइन, बुझौँ न अब हजुरले मलाई बुझ्नुहोस्, हजुरलाई म बुझ्छु, अनि सोचौँला।
हो र?
आमालाई पनि सोध्नु पऱ्यो, आमाले फेरि अब गाली पनि गर्न सक्नुहुन्छ। आमाले कतिजना उहाँको आफन्तहरूसँग नाता राखौँ भनेर बिहा गर्न खोज्नुभयो, मैले चाहिँ मानिनँ क्या, त्यही भएर विदेश जानु खोजेको थिएँ हिजो म, त्यही भएर गाडी पनि नपाएर फर्केको।
ए अब जाने कि नजाने?
खै अब हजुरलाई पाएदेखि, हजुरलाई भेटेदेखि किन क्या विदेशको सोच अलि दिमागमा राख्नै भुलिसकेँ मैले, जाम जस्तो लाग्दैन कि।
ल ठिकै छ, हुन्छ। भरे बेलुका फोनमा गफ गरौँला, अथवा म भोलि हजुरको घर आउँछु अनि गफ गरौँला, बसौँला, हजुरको आमासँग पनि भेट हुनु पर्ला है।
हस् हुन्छ, खुसी लाग्यो हजुरसँग भेटेर, जे होस् फोन गरिराख्नु, आउनु नि है भोलि।
ल हुन्छ,
मेरो आमा पनि ब्याटीको हुनुहुन्छ क्या, त्यस्तो नराम्रो केही सोच्नुहुन्न, आउनु।
भरे फोनमा गफ गरौँला, अनि भोलि हजुरको घरतिर आउँछु अनि भेटघाट गरौँला, आमासँग पनि भेटौँला। ल म जान्छु है, अहिले हतारमा छु, घरमा कोही छैन, ढोका पनि खुल्लै छोडेर आएको छु मैले, अनि त्यही भएर त छिटै जानु।
हो र? हो र? कुकुर बस्ला नि फेरि। ल जानुहोस् है त, म पनि जान्छु, मम्मीले कहाँ गयो भन्नुहुन्छ फेरि।
ल।
कुरा भन्छु है,
भन्नु न।
भरे म साँझतिर तिम्रो घरको पछाडि आउँछु,
हजुर
अनि त्यहीँबाट भाग्नुपर्छ ल।
हुन्छ।
तयार छौ नि?
पछि गएर ढोका दिन पाइँदैन नि फेरि।
ए ल ल ल, त्यहीँबाट सुइकिने है।
हुन्छ, आउनु न।
हुन्छ, बाई। कति काम छ, के के छ यार, तँ के गरेको यहाँ? त्यहाँ गाई बस्तु भोकै छन्, त्यहाँ फोहोर छ यार, ग्यासमा पानी लगाउनु छ, तँ अनि भित्र किताब हेरेर बसेको बसेकै तँलाई पढेर खान पुग्छ? दिमाग खराब
नपढेर के गर्नु नि?
छ। बाहिर कति काम छन्, के के छ सबै तेरो बाजे आएर गरिदिन्छ यहाँ। यसले दिमाग कट्टाउँछ, अझ यहीँ गर। कति काम छ, के छ, काम गर्नु पर्दैन, खालि किताब हेरेर खान पुग्ने जस्तो गर्छ यार, दिमाग खराब।
I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. Sometimes I feel like all is lost, but I know it's not true. I wanna put up all my walls 'cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient, and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts, man. I could feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. This society is really trying me. Ain't no hide and seek, I hide to be far from anxiety. I need my space, I need my privacy, I need some silence please. You're all too loud, you don't speak quietly. Opinions violently thrown across every surface. It makes me nervous, is the world honestly burning? That's all I'm learning. Hope that we can make a turn and start reversing all our minds and put the work in. We got some work, man. I just gotta get through, gotta get through. I just gotta get through, gotta get through. I can hear the demons call when they do what they do. And now I feel like taking off, find a place with a view. The pain is never gonna stop if it's controlling you. I know that time can heal it all, I just gotta get through. I just gotta get through, I just gotta get through. 'Cause I feel like taking off, find a place with a view.
छिटो खाना बनाउनु फटाफट। खाना बना, नत्र भने फेरि तेरो टाउकोमा हान्छु।